होइन, त्यो त त्यही अनिल परियार भन्ने केटाले त्यसैले हत्या गरेको थियो। अब त्यसमा चाहिँ मेरो अड्कलमा चाहिँ त्यसले बलात्कार गरेरै मारेको भन्ने चाहिँ मलाई चाहिँ शङ्का चाहिँ त्यसैमा छ। त्यो सब त छोरीको अवस्था कस्तो भनेको त मलाई त थाहै छैन, मलाई पुलिसले देखाएकै छैन, तपाईँको छोरी यस्तो भयो मात्र भनेको उनीहरूले। तर फोटो देखाउन त मलाई लागेको थियो, फोटोमा चाहिँ उनीहरूले देखाउन लागेको थियो, तर अवस्थै हेर्न छैन भएर मैले चाहिँ म हेर्न सक्दिनँ, मलाई नदेखाऊ भनेर भनिदिएँ मैले। विष सेवन गरे कि भन्ने उनीहरूले चाहिँ शङ्का मात्रै त्यो, किनभने त्यो लासको प्रकृति देख्दाखेरि त्यति आउन रिपोर्टै यसमा निस्केन भन्छ उनीहरू। 11 गते चाहिँ उसैले फोन गर्दाखेरि चाहिँ नि मेरो बुढीसित कन्ट्याक्ट गरेर उसले कन्ट्याक्ट गर्दाखेरि तँ कहाँ छिस्, 3-4 दिन तँ कहाँ गएको, तुरन्त घरमा आइज, अब बाबाले चाहिँ 13मा भर्ना गर्ने भनेको छ, ल छिटो आइज भन्दाखेरि म बेलुका आउँछु, म साथीको कोठामा छु भनेर मेरो बुढीलाई उसले त्यो जानकारी दिएको थियो अरे।
तपाईँको नाम?
मेरो नाम चाहिँ तुलमान नेपाली,
लक्ष्मी परियार, जसको अहिले हत्या भएको भनिएको छ, उहाँको तपाईँ को हुनुहुन्छ?
म लक्ष्मी परियारको म बुबा।
उहाँको हत्या भएको घटना कहिले हो र तपाईँले चाहिँ कसरी को मार्फत थाहा पाउनुभयो?
अब मैले चाहिँ यो पुलिस महाराजगञ्जको चौकीमा मलाई बोलाएको थिएँ, त्यही भएर मैले थाहा पाएको। उनीहरूले यस्तो भयो तपाईँ तुरन्तै आउनुहोस् भनेर मैले थाहा पाएको, त्यहीँ गएर थाहा पाएको मैले।
कता बस्नुहुन्छ खास तपाईँहरू?
मेरो बसाइ चाहिँ काठमाडौँ बालाजु बोराटार।
को को बस्नुहुन्छ? कति भयो तपाईँ काठमाडौँ बस्न थाल्नु भएको?
म काठमाडौँ बसेको चाहिँ अहिले 10-12 वर्ष भयो। मेरो परिवार चाहिँ नि 10 जना छौँ जम्मा, 6वटा छोरी 2टा छोरा, हामी बुढाबुढी 10 जना छौँ। अब अहिले यो जुन मेरो घटना घटेको छोरी कान्छी छोरी, अब यो कान्छी र कान्छीभन्दा माथिबाट काइली, यो दुईवटा बिहा गरेर भएको छ, अर्को बिहा पनि गरिसकेँ। अनि
लक्ष्मी चाहिँ घरबाट के भनेर हिँड्नु भएको थियो? कहाँ जान्छु भनेर उहाँ चाहिँ घरबाट निस्किनु भएको थियो?
अब घरबाट जाँदाखेरि चाहिँ साथी कहाँ जान्छु भनेर निस्केर गएको साथीकोमा।
पछिल्लो समय उहाँसँग कसको कुराकानी भएको थियो? के कुराकानी भएको थियो?
अब पछिल्लो समय त कुराकानीमा अब मसित चाहिँ त्यो कन्ट्याक्टै भएन। 11 गते बिहान चाहिँ ऊ घरबाट गएको चाहिँ 7 गते दिउँसो 3 बजी गएको, निस्केर गएको छ। अनि 11 गते चाहिँ उसैले फोन गर्दाखेरि चाहिँ नि मेरो बुढीसित कन्ट्याक्ट गरेर उसले कन्ट्याक्ट गर्दाखेरि तँ कहाँ छिस्, 3-4 दिन तँ कहाँ गएको, तुरन्त घरमा आइज, अब बाबाले चाहिँ 13मा भर्ना गर्ने भनेको छ, ल छिटो आइज भन्दाखेरि म बेलुका आउँछु, म साथीको कोठामा छु भनेर मेरो बुढीलाई उसले त्यो जानकारी दिएको थियो अरे। त्यहाँबाट मसित कन्ट्याक्टै भएन।
तपाईँलाई चाहिँ उहाँको यस्तो घटना घटेको रहेछ भन्ने थाहा भएपछि तपाईँ कता जानुभयो शव रिसिभ गर्नुको लागि?
म त अब यो घटना घट्यो भने थाहा भएन, पुलिसले जानकारी गरेर पुलिसलाई भेटिसकेपछि त म त मेरो दाजुभाइलाई भन्न गएँ, त मेरो कोठातिरै मेरो दाजुभाइहरू छन् त्यहाँतिर। अनि दाजुभाइलाई यस्तो भयो ल आऊ जाउँ भनेर भन्नाले म दाजुभाइ बोलाउन गएँ। अनि बोलाएर चाहिँ नि हामी चौकीमा सबैजना गएको हो।
तपाईँले आफ्नो छोरीलाई कस्तो अवस्थामा भेट्नुभयो? शव हेर्न पाउनुभयो भएन अथवा के भयो त्यो बेलामा?
त्यो सब त छोरीको अवस्था कस्तो भनेको त मलाई त थाहै छैन, मलाई पुलिसले देखाएकै छैन, तपाईँको छोरी यस्तो भयो मात्र भनेको उनीहरूले। तर फोटो देखाउन त मलाई लागेको थियो, फोटोमा चाहिँ उनीहरूले देखाउन लागेको थियो, तर अवस्थै हेर्न छैन भएर मैले चाहिँ म हेर्न सक्दिनँ, मलाई नदेखाऊ भनेर भनिदिएँ मैले।
तर तपाईँले चाहिँ अब त्यो हत्या नै भएको हो कि के भएको हो भन्ने कुरा थाहा पाउनको लागि चाहिँ एकचोटि शव त हेर्नु पर्थ्यो नि, तपाईँले त्यो हेर्छु भन्ने जस्तो चाहिँ लागेन?
होइन, मैले त्यो छोरीको अलिकति झुलुक्क त देखाइदिएँ, झुलुक्क देखाउने बित्तिकै त्यो छोरीको अवस्था अब जस्तै अनुहारै कुहिसकेको थियो तपाईँको, त्यस कारणले चाहिँ मैले त्यो हेर्नै सकिनँ क्या। त्यही भएर मलाई उसले देखाउनु चाहिँ पुलिसले देखाउनु नखोजे होइन, देखाएको थियो, देखाउनु खोज्यो, मैले अलिकति छेउ मात्रै झलक मात्रै देखाएँ, उसले झलक देखाउँथ्यो, म यो हेर्न सक्दैन भयो, म हेर्दिनँ भनेर म निस्केर हिँडेँ।
झलक्कै हेर्दा चाहिँ ठ्याक्क तपाईँले देख्नुभएको चिज के देख्नुभयो?
उसको अनुहार र मैले हात मात्र देखेँ, देख्दाखेरि अब छोरी मेरै छोरी हो, ठ्याक्कै मैले चिनिहालेँ। चिन्ने बित्तिकै अनि मैले उसको अनुहार मैले हेर्न सक्ने अवस्थै नभएर मैले हेर्नै भएन, देख्ने बित्तिकै मेरो ऊ आँसु चुहिहाल्यो, मैले हेर्नै सकिनँ क्या। त्यो भएर
तपाईँलाई के लाग्छ, उहाँको हत्या नै गरिएको हो अथवा अरू केही भएर उहाँको मृत्यु भएको हो? तपाईँलाई चाहिँ के लाग्छ?
होइन, त्यो त त्यही अनिल परियार भन्ने केटाले त्यसैले हत्या गरेको थियो।
अनिल परियार उहाँको प्रेमी, तपाईँहरूलाई थाहा थियो उहाँहरूको सम्बन्ध छ, उहाँहरू चाहिँ एकअर्कासँग नजिक हुनुहुन्छ भन्ने कुराहरू थाहा थियो?
प्रेमी यिनीहरू दुईजना नजिक छ भन्ने कुरो चाहिँ केही हल्का फुल्का थाहा थियो।
तपाईँहरूलाई अलिकति चिसो पसेन जब उहाँ चाहिँ निस्किनु भयो, 2-3 दिन हराउनु पनि भयो, न उतै गएको छ कि भन्ने कुराको त्यो अलिकति चिसोपन?
होइन, चिसोपन भन्नाले त्यहीँ मेरै गाउँका नानीहरू पनि मेरो आफ्नै गाउँका, मैले एकदम चिनेको मान्छे, मेरो आफ्नै भाइ साथीका छोरीहरू पनि उसँगै पढ्छन्। उसँग पढ्दाखेरि कहिलेकाहीँ त्यो साथीहरू कहाँ गइरहेको थियो, मैले थाहा पाइरहेको छु त्यो पहिला पहिला। अनि हामीलाई विश्वास भएको थियो त्यही साथीहरू कहाँ गयो भनेर, त्यसरी विश्वास परेर बसेको।
हजुर, त्यो हत्यापछि अनिल परियार चाहिँ कता हुनुहुन्छ? कन्ट्याक्ट भएको छ कि छैन, के छ?
अब हत्यापछि हामीले त कन्ट्याक्ट गर्दाखेरि अब त्यो मोबाइल स्विच अफ छ, लाग्दैन, अब कता पुलिसले कन्ट्याक्ट गर्दैन, अहिलेसम्म फोनै लागेको छैन भन्छ के अरे उनीहरू, त्यही त हो नि, अरू के भन्ने।
उहाँ भर्खर मलेसियाबाट आउनुभएको थियो भन्नुभयो है, कति भएको थियो खास उहाँ मलेसियाबाट आउनुभएको?
मलेसियाबाट आएको चाहिँ अहिले 2-3 महिना जति भयो भन्ने सुनेको छु मैले।
तपाईँहरूलाई थाहा थियो उहाँ मलेसियामा हुनुहुन्छ, तपाईँको छोरीको प्रेम सम्बन्ध उहाँसँग छ भन्ने कुरा चाहिँ पहिल्यै थाहा थियो?
पहिला थाहा भएन मलाई चाहिँ, पहिला पनि थाहा भएन। अहिले पो छोरीको यस्तो हत्या भएपछि मैले उसका साथीहरूलाई सोधेँ, सँगै पढ्ने साथीहरूलाई, मैले के थिएँ तिमीलाई थाहा छ त यो यस्तो पहिलादेखि के फोनमा कुरा गरेर तिमीलाई सँगै पढ्नेलाई त के थाहा हुन्छ नि त। अनि भन्दाखेरि एकजना केटीले चाहिँ कहिलेकाहीँ त क्लासमा सरले पढाइरहेको बेला पनि फोन आउँथ्यो, अङ्कल फोन गरेको थियो, त्यो केही त्यही केटा हो, त्यही केटासित फोन गर्थ्यो भनेर एकजना केटीले चाहिँ मलाई भने क्या। अनि त्यहीबाट चाहिँ मैले शङ्का पाएँ।
तपाईँहरूले उहाँको जन्म दर्ता के भेटाउनु भएको छ, अनि कसरी खोजी कार्य जारी भइरहेको छ अहिले?
अहिले त अब कसरी हो त हामीले त अब के खोज्ने कुरो भएन, मलाई त यो प्रशासनपट्टि मात्र लागिरहेको छु म चाहिँ। अब मेरो एकजना एउटा जेठो छोरो नेपाली सेनामा थियो, पहिला पनि यो पहिलाको गृहमन्त्रीमा गार्ड थियो अरे ऊ। अनि अहिले त्यहाँ जान म सकिहाल्छु नि, गृहमन्त्रीले भेट्नु जाम भयो जाम भनेर छोरा लिएर गयो मलाई। छोरालाई लिएर हामी रामबहादुर थापा बादल भनेर छन्, ऊबाट हामी सरासर गयो। जाँदाखेरि म आफैले कुरो राखेँ उहाँलाई, ल म प्रशासनलाई एकदम कडा गरिदिन्छु भने, ल तिमीहरू जाऊ भने फर्केर आएँ म।
पोस्टमार्टम पनि गर्नुभयो होइन?
गरिसकेँ।
पोस्टमार्टम अनुसार चाहिँ के आयो परिणाम, के भन्नुभयो डक्टरहरूले?
पोस्टमार्टमको परिणाम चाहिँ हामीलाई खासै परिणाम केही पनि दिएन उनीहरूले, यो अलिकति विष सेवन गरे कि भन्ने उनीहरूले चाहिँ शङ्का मात्रै त्यो, किनभने त्यो लासको प्रकृति देख्दाखेरि त्यति आउन रिपोर्टै यसमा निस्केन भन्छ उनीहरू।
पोस्टमार्टम त एक्ज्याक्टली निस्किनु पर्ने हो नि, तपाईँले सोध्नुपर्ने तपाईँको अधिकारको कुरा पनि हो।
होइन, त्यो सोधेको मैले उनीहरूलाई, मैले सोधेको छु किन निस्केन यो पोस्टमार्टम, नत्र के को लागि गर्ने त यो, किन गरिन्छ त पोस्टमार्टम? तपाईँ पोस्टमार्टम भनेको त कसैले मारे कि कसैले के गरे कि भएर त्यसको लागि गर्ने हो, यो किन आयो त भनेर मैले सोधेको छु। त्यो डक्टरले सोद्धाखेरि यस्तै कुर्सीमा बसेर मैले सोद्धाखेरि चाहिँ तपाईँको यो लास अलिक बिग्रिसकेको कारणले, तर यसको तथ्य हामीले पत्ता लगाउन सकेनौँ। अनि अब तपाईँको यसमा कुनै के कलेजोको टुक्रा, छालाको टुक्रा, अनि त्यो भित्र खाएको अन्नको ऊ पदार्थहरू हामीले ल्याबमा राखेको छौँ। अनि यो ल्याबमा राखेर अब यसको एक हप्ता 10 दिनपछि यसको सही रिपोर्ट चाहिँ तपाईँ त्यसमा आउँछ, तपाईँ चौकीमा जानु लिनलाई भनेर भन्यो।
होटलमा पनि 3 दिनपछि मात्र थाहा भएको भन्नुभयो है।
थाहा भयो।
3 दिनसम्म होटलमा चेक इन हुन्छ, चेक आउट हुन्छ, किन मान्छे बाहिर निस्किने भन्ने खालको एउटा खुल्दुलीपन पनि हुन्छ। 3 दिनसम्म पनि त्यो लास त्यहीँ हुँदा चाहिँ एउटा शङ्कास्पद कुराहरू पनि छ। तपाईँले त्यो चाहिँ सोच्नुभयो कि भएन?
मैले त्यो सोध्न मेरो दिमागले त्यो उडै गर्दै गर्ने रहेछ। म त उयो छोरीकै त्योतिर दाजुभाइलाई भने ल अवश्य के गर्ने कसो गर्ने कहाँ के भनेर अब यो हत्यारा समाउने योतिर मात्र भयो। मैले होटलवालासित खास मेरो सम्पर्कै छैन।
तपाईँले प्रहरीसँग चाहिँ के प्रश्न गर्नुभयो अथवा उहाँहरूले तपाईँलाई के भन्नुभयो यो विषयमा?
अब प्रहरीलाई मैले त खासै अब के मेरो यो कहिले पत्ता लाग्यो भन्दाखेरि अब हामी के अरे अपराध महाशाखाबाट टोली खटेको छौँ, डिएसपीको कमान्डमा गएका छौँ, 15-16 जना गएका छौँ, तपाईँको कुनै सिआइडी रूपमा गएका छौँ, कुनै सिभिल यसरी हामी खोजिरहेको छौँ। अहिलेसम्म तपाईँको पत्ता लागेको छ, तपाईँ ढुक्क भएर भन्नुहोस्, यहाँ पत्ता लागेपछि हामी तपाईँलाई खबर गर्छौँ भन्छ।
नानीको मोबाइल चाहिँ अनिल परियार भन्ने केटासँग छ र उहाँको फोन चाहिँ लागिरहेको छ भन्ने छ होइन?
होइन, उसको फोन पनि अहिले हामीले गर्दा त फोन सम्पर्क विहीनै छ, उसको लागेको छैन, फोन चाहिँ लागेको छैन, अहिले लागेको छैन।
अहिले चाहिँ लागेको छैन। तपाईँलाई के लाग्छ, बलात्कार भएर हत्या भएको पनि हुनसक्छ अथवा उहाँलाई चाहिँ पोइजन खुवाएको हो कि भन्ने कुरा पोस्टमार्टमबाट डाक्टरहरूले शङ्का गर्नुभएको छ होइन? तपाईँलाई चाहिँ के लाग्छ, के भएको हुनसक्छ?
अब त्यसमा चाहिँ मेरो अड्कलमा चाहिँ त्यसले बलात्कार गरेरै मारेको भन्ने चाहिँ मलाई चाहिँ शङ्का चाहिँ त्यसैमा छ।
पछिल्लो समय बलात्कारको घटनाहरू धेरै नै बढिरहेका छन् होइन? र अहिले चाहिँ बलात्कारीलाई फाँसी दिनुपर्छ भन्ने खालको मागहरू पनि आइरहेका छन्। तपाईँ चाहिँ के भन्नुहुन्छ यो विषयमा?
होइन, अब यति बलात्कार गरेकै उसले ठहर गरेपछि त त्यसलाई त अब कारबाही त अब अहिलेको कानुन बमोजिम कारबाही त हुनै परिहाल्यो नि, त्यही भन्छु म।
खोजी कार्य एकदमै ढिलासुस्ती भइरहेको छ, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
ढिला सुरु भइरहेको
एकदमै चाँडो गरिदिनुको लागि तपाईँ के भन्न चाहनुहुन्छ?
होइन। अब मैले त प्रशासनलाई पनि दैनिक म चाहिँ गइरहेको छु, के भएको छ भन्दाखेरि जहिले खोजिरहेको छु। मेरो लागि त छिटोभन्दा छिटो यो खोजी गरिदिए म खुसी छु, ढिलो गरिदियो भने अब त्यस्तै हामीले पनि अब केही अरू सोध्नु पर्ला, जस्तै अब चक्काजाम गर्ने, आन्दोलन गर्ने, त्यस्तो केहीपट्टि लाउनु पर्ला। अहिले चाहिँ यो सुरुवात मात्रै यो पत्रकार सम्मेलन मात्रै गर्न पाएँ, केही छिटो मिडियामा प्रचार गरेपछि अलिक केही छिटो अगाडि बढ्छ कि भनेर यो पत्रकार गरेको छु। अब यस्तो यहाँ पनि केही भएन, पत्तै लागेन भने अरू पनि केही विकल्प सोध्नु पर्ला।
अन्तिममा सम्बन्धित निकायलाई तपाईँलाई के भन्नु छ?
होइन, सम्बन्धित निकायलाई त अब मेरो भनाइ त छिटोभन्दा छिटो हत्याराको कारवाही गर्ने र छिटो खोजेर चाहिँ यसलाई कारवाही गर्नु पर्यो। जानकारी पाउन साथ उक्त प्रहरी वृत्तमा सम्पर्क गई घटनाको सत्य तथ्य पत्ता लगाई दोषीमाथि कडाभन्दा कडा कारवाही होस् भनी जोरदार माग गर्दै आवश्यक कानुनी कारवाहीको लागि मिति 2075 साल भाद्र 16 गतेका दिन महानगरीय प्रहरी वृत्त महाराजगञ्जमा जाहेरी दिएको थिएँ। तत्पश्चात मृतकको शव पोस्टमार्टम गरियो भने अनुसन्धानको लागि थप सहयोग हुने भनी महानगरीय प्रहरी वृत्त महाराजगञ्जले आग्रह गरेको हुँदा पोस्टमार्टमको लागि म पीडित पक्ष निवेदकले आफ्नो तर्फबाट गर्नुपर्ने सहयोग गरेँ।
तर प्रहरी अनुसन्धानको लागि आफ्नो स्थानबाट सक्ने सबै किसिमको सहयोग गर्दा समेत आज मिति 75 साल भाद्र 26 गतेसम्म पनि अपराधी सार्वजनिक हुन नसक्नेले अत्यन्त दुखित भएको छु। यस दुःखद घटनाको सत्य तथ्य छिटोभन्दा छिटो सार्वजनिक गरी दोषीमाथि कडाभन्दा कडा कारवाही गरी कानुनी राज्यको प्रत्याभूति गराउन सम्बन्धित निकायलाई दबावमूलक ध्यान आकर्षणको लागि तपाईँ पत्रकार मित्रहरू समक्ष सहयोगको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। निवेदक म तुलमान नेपाली, मृतक लक्ष्मी नेपालीको बाबु हुँ।